यो त्यही दरबार हो जुन राजा महेन्द्रले आफ्नी रानी रत्नको नाममा बनाएका थिए, रत्न मन्दिर दरबार। धेरैलाई लाग्छ यो दरबारमा अनेकौं रहस्यमयहरूको भण्डार छ। राजा वीरेन्द्रको वंशनाश हुनुअघि के भएको थियो यो दरबारमा? के यहाँ साँच्चै नै गोप्य सुरुङ र रहस्यमय कोठाहरू छन्? आखिर यो दरबार कसले र किन बनाएका थिए अनि यससँग जोडिएका रहस्यमयहरू के के हुन्? आउनुहोस्, आजको भिडियोमा रत्न मन्दिर दरबारको सम्पूर्ण कथा खोताल्नेछौँ। विक्रम सम्वत 2013 काठमाडौँको राजनीतिक सङ्घर्ष र दरबारिया चापबाट टाढा राजा महेन्द्रलाई पोखराको हावापानी र फेवातालको किनाराले आकर्षित गर्यो। उनले आफ्नी कान्छी रानी रत्न राज्य लक्ष्मी देवी शाहको नाममा फेवातालको ठिक किनारमा 111 रोपनी क्षेत्रफलमा फैलिएको एउटा भव्य निवास बनाउन लगाए, जसको नाम राखियो रत्न मन्दिर। तर यो केवल बस्ने घर मात्र थिएन, यो त तत्कालीन राजाको शीतकालीन दरबार विन्टर प्यालेस थियो। दरबारभित्र के के छ? 111 रोपनीको यो विशाल घेराबन्दीभित्र मुख्य बङ्गला, पाहुना गृह, सैन्य ब्यारक र मनोरम बगैँचाहरू छन्। यो दरबार निर्माण भएपछि नै पोखरामा सडक सञ्जाल, विमानस्थल र पर्यटक विकासको गति तीव्र भएको इतिहासकारहरू बताउँछन्। काठमाडौँ बाहिर राजाको स्थायी बसोबास हुनु भनेको त्यस क्षेत्रको भाग्य बदलिनु जस्तै थियो। अब कुरा गरौँ ती रहस्यमयहरूको जसले यो दरबारलाई दशकौँसम्म चर्चाको केन्द्रमा राख्यो। के यहाँ साँच्चै गुप्त सुरुङ छ? यहाँ स्थानीय लोककथा र जनश्रुति अनुसार रत्न मन्दिरभित्र आपतकालीन उद्धारका लागि भूमिगत सुरुङहरू बनाइएका छन्। यद्यपि आधिकारिक अनुसन्धान र नेपाल ट्रस्टका अनुसार यहाँ कुनै लामो भूमिगत सुरुङ भेटिएको छैन। तर सुरक्षाका दृष्टिकोणले दरबारको मुख्य भवनबाट सिधै फेवातालको किनारसम्म पुग्ने सुरक्षित र गुप्त जलमार्ग भने बनाइएको थियो, ताकि कुनै हमला वा सङ्कट परेमा शाही परिवार जलमार्ग हुँदै सुरक्षित स्थानतर्फ जान सकोस्। राजा महेन्द्र र पछि राजा वीरेन्द्र पोखरा आउँदा काठमाडौँको प्रशासनिक काम रोकिँदैन थियो। भनिन्छ देशका अति संवेदनशील निर्णयहरू, मन्त्री परिषदका गोप्य परामर्श र विदेशी कूटनीतिज्ञहरूसँग अनौपचारिक वार्ताहरू यही दरबारभित्रका कोठामा हुन्थे। काठमाडौँको गुप्तचर निकायको नजरबाट बचेर महत्त्वपूर्ण निर्णय लिन यो दरबार एउटा सेफ हाउस जस्तै थियो। रत्न मन्दिरसँग जोडिएको सबैभन्दा संवेदनशील र मार्मिक अध्याय हो विक्रम सम्वत 2058 जेठको त्यो अन्तिम भ्रमण। विक्रम सम्वत 2058 जेठ 19 गते काठमाडौँको नारायणहिटी दरबारमा विभत्स दरबार हत्याकाण्ड भयो, जसमा राजा वीरेन्द्रको सम्पूर्ण परिवारको वंशनाश भयो। तर धेरैले थाहा नभएको तथ्य के हो भने त्यो काल रात्रिभन्दा केही हप्ता अघि मात्रै राजा वीरेन्द्र, रानी ऐश्वर्या र शाही परिवार यसै रत्न मन्दिर दरबारमा केही दिनको छुट्टी र विश्राम बिताएर काठमाडौँ फर्किएका थिए। पोखराका स्थानीयहरू सम्झिन्छन्, त्यति बेला राजा वीरेन्द्र फेवातालको किनारमा साह्रै शान्त देखिन्थे। रत्न मन्दिरमा बिताएको त्यो समय नै शाही परिवारको जीवनको सम्भवत अन्तिम खुसी र शान्त क्षण बन्यो। हत्याकाण्डपछि यो दरबार झनै सुनसान भयो, मानौ यसका पर्खालहरूले पनि आफ्ना राजाको वियोगमा मौन व्रत बसेका थिए। राजतन्त्रको अन्त्यपछि यो दरबार नेपाल ट्रस्टको स्वामित्वमा आयो। वर्षौंको पर्खाइपछि विक्रम सम्वत 2080को गणतन्त्र दिवसदेखि सरकारले यसलाई सर्वसाधारणका लागि खुल्ला गर्यो। तर यहाँ एउटा ठुलो ट्विस्ट छ। आज पोखरा जाने जो कोहीले टिकट काटेर रत्न मन्दिरको मूल गेट पार गर्न पाउँछन्, 111 रोपनीको विशाल बगैँचामा घुम्न पाउँछन्, तर दरबारको मुख्य भित्री ढोकाहरूभित्र छिर्न पाउँदैनन्। प्राविधिक र सुरक्षा आधिकारिकहरूका अनुसार यो ऐतिहासिक भवनको भित्री संरचना, भर्याङ र साँगुरो गल्ली धेरै पुरानो भइसकेको छ। एकैपटक धेरै मानिसहरू भित्र जाँदा भवनको ऐतिहासिक संरचनामा क्षति पुग्ने र सुरक्षा जोखिम हुने भएकाले मुख्य ढोका अझै बन्द राखिएको छ। अर्थात् गेट त खुल्यो, तर मुख्य ढोकाका रहस्यहरू अझै बन्द नै छन्। फेवातालको शान्त पानीमा आफ्नो छाया हेरेर उभिएको रत्न मन्दिर दरबार नेपालको राजसंस्थाको वैभव, राजनीतिक उतार चढाव र एउटा पारिवारिक वियोगको मूक साक्षी हो। बाहिरबाट जति सुन्दर देखिन्छ, यसका बन्द ढोकाहरूभित्र उति नै इतिहासका अनसुल्किएका पानाहरू थन्किएका छन्। तपाईँलाई रत्न मन्दिर दरबारको बारेमा के लाग्छ? के मुख्य दरबारको भित्री भाग पनि सर्वसाधारणका लागि खोलिनुपर्छ? आफ्नो विचार तल कमेन्टमा पक्कै लेख्नुहोला। भिडियो मन पर्यो भने सेयर र फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।